साथीहरू नमस्ते है सबैजना साथीहरू। अनि आज म गाउँतिर है साथीहरू, हाम्रो चकबन्दी दाइहरू हुनुहुन्थ्यो, भाइ के
हामी चाहिँ वारिङ जाँदैछौँ आरामसे गाउँ
उहाँ चाहिँ ए
पूजाको लागि भोलि।
हजुर।
अब गाउँतिरको देवी देवता मान्नै पर्यो, दिदीबहिनीले मनाएर आइरहेको थियो, भोलि हामीले पनि मान्नु पर्यो। त्यस कारण चाहिँ आज हामी पनि गाउँतिर लागेको छौँ।
रमाइलो।
यो चाहिँ यसलाई हो।
हाम्रो बहिनी
हो।
यता दिदी है, हाम्रो गृहमन्त्री यहाँ फोनमा बिजी छ है।
बहिनीहरू
हामी बयरघारी, उहाँ दिदी, हामी एकै ठाउँमा क्या। अहिले हामी ट्रेनमा ट्याक्सीमा अब बयरघारी गएर त्यहाँबाट फेरि गाउँतिर कालिम्पोङ। यो चाहिँ पोखरा रङ्गशाला है साथीहरू। यहीँ केही दिनपछि अब जेठको 8 गते है देव भलिबल प्रतियोगिता हुनेछ यहीँ।
यो।
यो तुलसीको बस्ताको
माया
लखैँ।
चाहिँ खुसेखोला मुहान है, ठ्याक्कै यो माथि पुम्दीपुम्दी मेन बाटो भयो खुसेखोला है। ओहो लो घुम्तीमै पऱ्यो, जाम भयो जाम यहाँ।
गाडी त्यो खैनी चलाएको पनि कसो?
पर्छ पर्दैन।
साउको चाहिँ होटल
ठुल्ढुङ्गा खोला आइयो है, फुलमा यो खुसेखोला मुहान है। क्या क्या बन्ने म सधैँ जाम त के के हुँदै क्या भन्नु बाटो जाम भयो है साथीहरू।
अँ।
खुसेखोला है, यही हो मेन मुहान रोड। ठुलढुङ्गाको कैलाश कुटी होटेलको छेउमा छ है। यहाँ चाहिँ तल उस पनि छ, स्विमिङ पुल पनि छ है साथीहरू, तल देखिराखेको छ कैलाश कुटी होटेल ठुलढुङ्गा है। यो पोखरा र स्याङ्जाको बिचमा पर्छ, पुम्दी नजिक पर्छ है। हामी चढ्ने गाडी है साथीहरू, ट्याक्सी। यता चाहिँ पोखरा जाने बाटो भने यता चाहिँ स्याङ्जा है, स्याङ्जा जाने बाटो। हाम्रो पाइलट भाइ हुनुहुन्छ है उहाँ चाहिँ। तपाईँको शुभ नाम के भन्नुभयो अरे?
दीपक आले।
दीपक आले है। उहाँको घर पनि उतै तिरासी हुनुहुन्छ है। ए तिरासी हुनुहुन्छ, तिरासी भाइ हुनुहुन्छ। अहिले हामी पुरै 1 किलोमिटर जति भयो भने स्याङ्जा आइपुग्छ है सिमाना।
हामी फेदी खोला आइपुग्यो है। फेदी खोलादेखि पुगिने हो भने कटेर यहाँ फेदी खोला गाउँपालिका आइपुग्यो।
हजुर।
फेदी खोला बजार आइपुग्न आँट्यो
छुट्टी नासर्ती पन्नु।
फेदी खोला बजार आइपुग्यो।
आउँदैन चल्दैन।
सफल
जान्ने
नासा नासा नलाई नि नासा याइटी ngari रियास तोलो त्यहाँ।
सारो
ए फेदी खोला बजार आइयो है साथीहरू। टेम्पो चलिरहेको। फेदी खोला बजार आइयो है साथीहरू। टेम्पो चलिँदै पैसा परेन। लाइसेन्स टेम्पो लाइसेन्स निकाल्यो त्यो त मोटरसाइकल लाइसेन्स
लाइसेन्स।
अङ्कल नासा हुस्किदिने यहाँ है। फेदी खोला बजार आइयो है साथीहरू। उछुली हाम्रो है। पहाड यो भालु पहाड है। यो पहाडी चाहिँ भालु पहाड है। र उ यता मेन भालु पहाड चाहिँ यता तल हो है। तर छेली हो। म त पुल तरिहाल्छ म। त पनि पैसा बोल्छु होला सर यहाँ आउनु। टिकट लस्नु त।
टिकट म भेटी त।
भालु पहाड है साथीहरू। भालु पहाडमा आइयो अहिले। यस्तो छ बाटो। सुकेर हो त नमस्ते सावै ठेका जिउरे बिहान हो। भालु पहाड है साथीहरू। त्यहाँ खप्दिन।
चुक्न मिल्दैन कुराउने
के आउँदै कि त उहाँ
तल्तिर
तर नाच्ने है
चन्मैन
कहाँ हो
नर्जुले मिमी नर्जुले थाहा यल्तो छ चलिदिए मिमे
मान्छे आयो त, मान्छे आयो। नडराइसक्यो। के पल्ला हालमा हालिदियो भनेको झन्। ए 3 बजे त कता पुऱ्याउने हो? सिन्नु हो कि कता? सिन्धुलीगढी त धेरै त होला नि।
खाएको।
बसेर खाने चल्लीमा आफू माइला मानिला।
यतिखेर हामी स्याङ्जा नाउडाँडा बजार आइपुगेको छौँ। नाउडाँडा बजार यतिखेर हामी रामबती राम पार्क लाग्यो। यो पार्क पुरी खोला त्यहाँबाट 100% पार्क लाग्छ। 1 किलोमिटर पार्क। ओ सरी, भाँडा खोला बजार।
यहाँ आएर बस्नु
अलिकति उता च्यापिदियो भने त हुन्छ त।
म त निकै
कस्तो बेग्लो भयो कि यो।
के अपराध गरेको त नि
यत्रो ठुलो गाडी आइरहेछ, त्यत्रो नदेखाउनु।
आँखै रहेनछ, चस्मा लाऊ भन्न पर्यो।
होइन, आँखा भन्दा पनि त्यसलाई थाहा छ नि त्यहाँ कट्दैन भनेर।
थाहा भइ भयो कि मान्छेको बोझ पछाडि भयो।
तलतिर लागेको हुन्थ्यो।
त्यो साइडलाई त भइहाल्यो त।
यत्रो ब्याक गरेर कहाँ उठ्छ नि पछाडिको पनि बाटो।
ओके।
यहाँ। तली बजार आइपुग्यो। साँगुरो
स्याङ्जामा वाली बजारमा बाबा कसले खुवाइदिने।
आइयो बयरघारी। यतिखेर हामी भिरकोट भिल्लामा आयो है साथीहरू। यता भिरकोट भिल्ला, भिरकोट भिल्ला होटलमा आयो है। अहिले हामी भिरकोट भिल्ला बयरघारीमा छौँ है। भिरकोट भिल्ला होटल बयरघारीमा है। एकदमै मिठो खाना सुपथ मूल्यमा पाइन्छ। यहाँ हाम्रो भाइ हुनुहुन्छ भिरकोट भिल्ला साउजी भाइ काउन्टरमा हुनुहुन्छ। तपाईँहरू पनि आएर यहाँ खाना खाएर रमाइलो, मिठो खाना पाइन्छ है। आएर पस्न सक्नुहुन्छ। बयरघारीमा भिरकोट भिल्ला भनेपछि सबैले चिन्छ है।
पर्दैन पर्दैन भन्छ।
अहिले हामी भिरकोट भिल्ला होटलमा छौँ। अहिले खाना खान लागेको खाना है, चिकन खाना, चिकन खाना है साथीहरू, एकदम दामी छ। हाम्रो बुढाबुढी खाना खानु आँटेको भिरकोट भिल्ला होटलमा है। अहिले चिकन, यता दाल, भात, सस, करेला, यता अचार, काँक्रा, मुला, गाजर, के भन्छ अरे यो होस्।
पल्लो यो होइन,
हेलो हेलो, नमस्ते नमस्ते। अहिले हामी यो के अरे सिरुखर्क, यो धुर्सेनी भिरकोट नगरपालिका वडा नम्बर 8, यो सिरुखर्क छापा धुर्सेनी गाउँ भन्छ।
भिडियो गर्ने। हजुर, अझ पल्लो।
धुर्सेनी भन्छ। मेरो ससुराली गाउँ यो माथि चाहिँ, यता पार्ट देखियो सिरुखर्क गाउँ भयो।
यो सिंहको के अरे? हो, ऊ हेर्ने तल्लो हो, हेर्नु क्या त्यो डाँडा। हो, उता डाँडा हो त्यो। हो त।
त्यस्तो बिरामी अहिले त बिरामी भएर लास्टै उखाएर पनि
हुन त।
उजेली त अहिले त लास्टै क्यान्सर। अहिले त दुध लाएर पनि भइरहेको होइन। अनि यता मामाको छोरी भइन् के अरे, यहाँ पनि अब हामी सँगै सँगै पढेको पनि भइयो।
हो त।
म त धेरै मामाकै बसेको भएर सबै थाहा थिएँ। म त्यहीँ थिएँ उजेली